हेलो गाइज, यति गरेपछि त मैले पूजा गरेर देखिहाल्ला तिमीहरूले। आज के हुँदैछ भनेपछि पुरै नयाँ नयाँ भ्लग आउँदैछ। यो भ्लग भनेको खतरा भ्लग हुन्छ आज कि होइन, अर्ग्यानिक सिस्नो हन्टिङ हुन्छ फेरि एगेन आफ्टर 1 इयर है। तिमीहरूलाई बाटोमा के के हुन्छ सब अपडेट गराउँछु है। त्यो केटा हो खतरा तरिकाले पुस्यो कि यस्तो खतरा तरिकाले पुस्यो कि आफ्नो होइन आफूमा टल्किन्छ। यस्तो सफा गराइसकेँ मैले। अब हामी रेडी भइसक्यो। यस्तो सफा गराएँ मैले, यस्तो आफै देखिन्छ म यहाँ टल्किन्छु, टिल्क टल्किन्छु। हामी जान रेडी भइसक्यौँ। Welcome back गाइजहरू, म त पुरै अब यो गाडीमा चढिसकेँ है। अब तिमीहरूलाई टक्क लाएर आज हाम्रो डेस्टिनेसन भनेको केरुको माथिको ड्याम, त्यहाँ खोले साग हन्टिङ हान्ने हामी। अनि त्यसपछि खोले सागसँगै सिस्नो पनि हन्टिङ हानिन्छ है त। आज मौसमले खतरा भइरहेछ।
ए भन्दा सोल्टी मैले यता के अरे उ हो के अरे मेरो
ल त्यसको केटाकेटी यो खोले साग टिप्न आएको छ, फुलफुले चाहिँ। त्योभन्दा अगाडि हामीले चाहिँ यहाँ पुरै शेर्पा चिया, नुन चियावाला घिउ चिया खायो।
यहाँ तिम्रोमा छैन, मेरोमा छ चिया।
ए खाइसक्यो हामीले। अनि यहाँको हाम्रो बिहान बिहान यहाँ दिदीलाई थ्यान्द्रुक बनाउनु भएको छ। थ्यान्द्रुक, थेन्द्रुक कि थ्यान्द्रुक, थेन्दुप के भन्छ
हो खेन्डुप।
थेन्दुक दिदी, थेन्दुक त यहाँ आलु कुटेर अनि गोल गोल बनाउने होइन र?
दाइलाई? खानु न त।
होइन, त्यो रिलदोक।
त्यो चाहिँ रिल्दोक
त्यो चाहिँ के र?
रिल्दोक
रिलदोक हो क्या,
रिन्दुक।
यो चाहिँ यसो गर्छ कि मैदाको यसरी
रिलदोक।
पहिला चाहिँ मासु खानु न।
रिलदोक हो, त्यो चाहिँ आलु हो यो चाहिँ।
रोटी जस्तो बनाएर यसरी यसरी
त्यो रिलदोक भन्दै भन्ने।
हजुर।
यो खाएर चाहिँ हामी बलियो भएर चाहिँ माछा मायो घाँस ए साग टिप्न
यता आउनु भयो।
है। दादा तिम्रो लागि भनेर मैले हेर कति माया गरेर ल्याउँदैछु। यहाँ थ्यान्द्रुक बनाउनु भएको छ।
अहिले विकास, अनि त्यसपछि एउटा मासु नुन हालेर यसो चुसेर झ्या हालिदेऊ न।
चुसेर होइन मासु चाहिँ निकाल्ने हो बरु, मासु चाहिँ निकाल्छ त
नगर
क्या बिचरा।
भेज। बरु म तिमीलाई मुला हाल्दैछु दादा। ए सरी, मासु खानु न, दाँत दुख्छ बुढा मान्छेहरूले।
बिचरा।
ल यति भए पुग्छ है दादा तिमीलाई। ल ल हो गाइजहरू, म चाहिँ पुरै आज पछाडिको सिटमा,
सबै काटेर
अरू सबै अगाडिबाट खिच्छ, म त पछाडिबाट।
सबै मलेर यो हुन्छ नि त है।
सही छ है, सही छ, सही। पछाडि कहिले कहिले फेरि हुँदा रमाइलो लाग्दो रहेछ, जहिले चलाउनु पर्ने। आज चाहिँ पछाडि बसिरहेको छु म। गाडीभित्र घुमाएँ घुमाएँ म। अब मैले पुरो एक्लै जङ्गलमा छु है। बाघ भालु आयो भने, बाघ त आउँदैन, भालु आयो भने अब कहाँ भाग्ने अब। यो थ्यान्द्रुक खुलाउनु म यहाँ कसैलाई थ्यान्द्रुक खुलाउन बाटोमा एक्लै बसिरहेको छु। मान्छेले देख्ने पनि के भन्छ होला है। यहाँ जङ्गल चाहिँ सही छ। सुप खाऊ न, खाएर देखाउ न।
मेरो नखिच न साला।
सुप ल तिम्रो मुख देखाउनु न त नि, अब यहाँबाट मिलाउ न आफै सुपको ल आफै।
सुप बवाल छ।
This is called थ्यान्द्रुक है। हामी सिस्नो टिप्न आइसकेको छौँ है। ल है सिस्नो टिप्ने खेतालाहरू, पार्ट टाइम जब कस्तो रहेछ भाइ त? दहीको पनि हाल्ने, दहीको पनि हाल्ने। खै खै ल
ओ अन्जु दाइ।
होइन यहाँ चाहिँ पुरै दामी छ है खोला चाहिँ।
यो जुठो खान्छ यसको।
के हुन्छ र मैले जुठो
खै त किन खायो? खै त त्यो
मिठो छ।
मिठो छ कि यता अनुहार।
पार्ट टाइम खोलिरहेको छु, यदि तपाईँहरू सिस्नो टिप्न चाहिएको छ भने आउनु है सिस्नो टिप्न।
खान आउनु होला।
न्युरो पनि छ।
न्युरो पनि छ, अहिले एकछिनमा हामी जानेछौँ।
दाइ चिम्टा जान्छ भने चिम्टा लाउनु न।
यसले हुँदैन।
के टिपिराख्नु भएको? के टिपिराख्नु भयो? सिस्नो मान्छेहरूले यो सिस्नो होइन भन्छ नि, यसलाई यो बुढेपाकाको मान्छेको कुरा सुन्नु त केटा हो। ल दाइ भनिदिनु त यो सिस्नो हो कि के हो?
सिक्नु हो।
सिमाटिनीहरू लोकल सिस्नो झन् होइन, यस्तो अर्ग्यानिक डाँडाको। अहिले फेरि ए सिस्नो होइन भन्दा कमेन्ट हान्छ कि फेरि केटाहरूले। अब आफूलाई त थाहा त छैन, बनाएर दियो भने खाने मात्र है। म मेरो काम भनेको ड्राइभर ल्याइदिने र लैदिने मात्र होइन, अनि खाइदिने। अब सिस्नो टिपेर अब हामी खोले साग हन्टिङ जाँदैछौँ होइन। यस्तो छ बाटो चाहिँ अलिक सानो सानो छ।
दुईवटा गाडी आयो भने छिर्दैन। अनि टक्क लगाएर त्यो जङ्गल बिचमा रमाइलो छ बाटो। ए हामी सानो छ बाटो, त्यो अगाडि गाडी सानो छ। राम्रो ठाउँको खानुपर्छ है, कुलो कुलोको खानुहुन्न।
उता उता माथि ठुल्ठुलो रहेछ है। यो नेपालको जस्तो है यो चाहिँ।
कोइला खोले साग खान मन लाग्छ भने अर्को हप्ता यो ठाउँमा आउनु होला। यस्तो बबाल हुन्छ, यस्तो सब ठाउँमा खानुपर्छ है। त्यो के भन्छ अरे, त्यो धलमिसाको ठाउँको चाहिँ खानु हुँदैन है। यस्तो ठाउँको चाहिँ हाइजेनिक हुन्छ। जङ्गलको बिचमा आइपुग्यो, गाडी तल राखेर होइन। यहाँ चाहिँ यस्तो पानी चाहिँ दामी छ यहाँ पनि है। अब कता कता बार्बिक्यू खान मिल्छ है।
डाइरेक्ट हिमालबाट आएको पानी भन्नु।
माथि निकोको डाँडा पक्लेर आएको। दामी छ ल ठाउँ। आताचिबाट नि आइरहेछ मान्छेहरू। औ त्यहाँ आइरहेछ मान्छेहरू टक्क लाएर अझै। ओ खैरेनी आएछ। माछा मार्ने ठाउँ पनि दामी छ यहाँ, पौडिने ठाउँ पनि दामी छ। उ त्यहाँ माथि अझ पौडिनु मिल्छ, उ त्यहाँ दामी जस्तो छ है। फर्स्ट यो जङ्गलको बिचमा आइपुग्यो। आमामा, नेपालमा पनि यस्तै हो नि, यो गाउँ गाउँ यो जङ्गल जङ्गलभित्र बाटो बनाएको छ, बाटो बनाएर यस्तो यो केही नखस्ने गरेर राखेको छ। यस्तो गरेर राख्ने नि सिमेन्ट नि सबै भ्रष्टाचार गरेर आफ्नो पेट भर्न मात्र ठिक छ। हुन त पेट त मेरो पनि ठुलै छ है, अब यो चाहिँ भ्रष्टाचार गरेर गरेको पेट होइन सिमेन्ट। ल यसरी बनाउनु पऱ्यो नि, अनि पो पहिरो सहिरो खस्दैन। यी सिमेन्टै सब सिमेन्ट हाल्दैछ है। कसैले यसो आफ्नो चिनेकोहरू छ भने देखाइदियो केटा, कुन कुन सरकार छ अब सरकारहरूलाई देखाइदियो। गाठाहरू खान त खाऊ नघिचा। यसरी राम्रोसँग बनाउनु नि, गाउँमा त यस्तो राम्रोसँग बनाएको यार। एउटा वाटरफल त्यहाँ पनि छ है। ल त्यहाँ मुनि चाहिँ टक्क, यहाँ मुनि चाहिँ बसेर खाने होइन। यहाँ चाहिँ वाटरफल छ, त्यो मुनि चाहिँ पौडिने है। ल है, ल नेक्स्ट डेस्टिनेसन। अब पहिला आउँदा त केही थिएन होइन। यहाँ त आफ्नो कृपया आफ्नो फोहोर घरमै लैजानुहोस्, लिप स्याउली के पारा बाबा आफ्ना कचरा घरले जाओ ग्याङ वाङ ज्याङ के केमा लेखेछ लेखेछ है। ल त्यहाँ पौडिनु मिल्छ दाइ, पौडिनु मिल्छ, त्यहाँ पौडिनु मिल्छ। ल अब यहीँ पौडिन आउनुपर्छ है हामी। यस्तो दामी छ। अनि एउटा अर्को नयाँ कुरा देखाउँदैछु कि आफ्नो गाडीमा चाहिँ चुरोट सुरोट खानु, अर्को गाडीमा त खाइदिनुपर्छ यस्तो चुरोट। अर्को गाडीमा चाहिँ मजा आउँछ, ट्याक्कै चुरोट खाइदिनु। खानु पानी।
दिदीसँग छ हजुर, पक्का बहिनी।
बाबा यो त नि यो यस्तो पानी
गाइजहरू हामी त खतरा ठाउँमा आयो है।
हेर्छ नि हेर्दै।
कपाल यस्तो मिलाउनु न त। अन्त पुरै यस्तरी ड्याममा अब यहाँ आउँदो हुन्छ मेरो bodyguard and the most popular figure from Nepal होइन। यहाँ चाहिँ के आएको छ यो डोनेसन हालिदिनु त यसमा।
ल यहाँ डोनेसन।
ए पिटा
यो
ओ तर त्यसले
तपाईँले
किरा त हो तर जुका चाहिँ होइन।
खै
टोक्छ यसले।
यस्तो राम्रो पेटमा
म त के भयो त अड्किहालेँ त अरे के। ओ त
सोमतको यो चस्माको सिसा र
गरे।
मेरो चस्माको सिसा एउटै छ, अर्कै देखाउँछ नि त त्यो।
खाइदिनु त हेर्छ म त
यो उस हो नि त।
त्यो अब माथि जानु खोजिरहेको थियो त्यो के अरे उसले।
पोलोराइज त्यहाँ के भेटा है, के छ यहाँ? ओहो चरा पो रहेछ यार माटो नि। ल हामी बोटिङ गर्न आइसक्यौँ। फेवा तालमा साइली डुङ्गा सरेर आइसक्यौँ है त। पोखरा फेवा तालको
लमाया साथै नलागो क्यालको।
दिदी बोटिङ तपाईँ पर्फेक्ट हुँदो रहेछ, कहाँबाट सिक्नुभयो दिदी?
कहाँको कता बोल्यो त, कता जान्छ त?
अब खान्छु भ्लगबाट, अब के भ्लग बनायो हुन्छ।
त्यहाँ बहिनी र दाइ आउँदै हुनुहुन्छ।
ए के अरे कति बजेसम्म भनेको थियो?
चिची कान। यहाँ मेरो भाइ खतरा चलाउँदो रहेछ मेरो भाइले, पुरा प्रो भइसकेछ मेरो भाइ।
प्रो प्रो
ओइ खतरा चलाउँछ हेर्नु गाइज मेरो भाइले, यी दामी। मेरो भाइलाई टक्कर लिन आउने हो, को आउने?
ऊ टक्कर दिन आएको हेर्नु उता, गुए गुए टक्कर दिन आएको। सक्ता है, सक्ता है कोही हामीसँग यहाँ भिएट इन्जिन हालेछ पो यो बोटमा,
सक्ता है, सक्ता है।
होइन? भिएट इन्जिन हालेछ यो बोटमा।
कस्तो राम्रो नजारा छ। मेरो भाइ ह्यान्डसम देखेछ।
कता पनि जाने दिदी अब भन्नु ल, टिकटकमा लाइभ हाल्नुपर्छ अब। सबैले यो के हो के हो भनेको थियो होइन।
हजुर ल ल, खुर्सानी के के दिने हो दाइ?
यो चाहिँ यो मेरो ड्रिल मेसिन हो, यो चाहिँ
सिस्नो हो,
सिस्नो हो, अनि यो चाहिँ कन्क्रिट मिक्सर हो है।
डल्लो दिउँ
कन्क्रिट मिक्सर गर्ने, अनि यसले कन्क्रिट मिक्सर पनि गर्छ, अनि यसले के भन्छ अरे अर्को पेन्ट पनि मिक्सिङ
जिपमा यहाँ हेर्नु न, यहाँ
ठिकेमा पनि पऱ्यो।
गर्छ है। ल ओके, सबले के हो के हो भनेकै ढिँडो हाल्नुलाई। आज चाहिँ हाम्रो यो सिस्नो बन्दैछ है फेरि नेक्स्ट
यहाँ
नेत हामी पुरै ढेँडो बनायो, चटनी बनायो, साग बनायो।
दाल यही हालिदिउँ।
हुन्छ।
अनि आजको स्पेसल चाहिँ यो
अर्को धोको नि थियो जाडो त्यहीँतिर
के हो रे, यो सिस्नो।
सिस्नो सिस्नो खालि गर्ने बानी के केटा हो।
तर यसमा मासु भएको भए कस्तो मिठो हुन्छ सिस्नोमा। आफू त मासु पऱ्यो, मासु लबर
दामी छ।
जस्तै खाएको आउँछ एकछिनमा।
ल न्यु इयर न्यु इयर
खानु तिमी चाख न।
सिस्नो है।
अहिले चाख्छु
ल
दिदी छुट्टै बाउल दिनु त सिस्नो चाख्नलाई,
नै यहीँ हाल्छु बहिनी।
ठुलो
राख्नुहोस् है।
सबैको ठाउँ नराख्नु, अलिक सानो
ल सबैलाई
हो
लास्टमा सबैको ठाउँ नराख्नु। यहाँ म यहाँ
पानी यस्तो गर्नु है। म
ल
खुट्टो भयो।
मोही को को खाने हो? मोही
म त खान्न बहिनी, मलाई किन
अब सक्दैन
दिदी, विकास को खाने हो?
अहिले खानु है, बस्नु न।
नै म त
कोर्नु पर्दैन खानु, कोक त
दाइको त बियरै छ त है।
दाइहरू त बिहान खानु,
अहिले के खानुहुन्छ?
दिनु पुग्यो।
दाइको बियर यहाँनिर हालिदिनु त
मोही खानुहुन्छ, दही खानुहुन्छ,
पुग्यो, सबै पुग्यो।
मलाई।
दाइ त खानुहुन्न।
यहाँ यहाँ
के खानुहुन्छ त नि?
आउनु कि लिएर तपाईँ पनि
ल भयो तब काम बोल।
म आउँछु। खै एकचोटि ढेँडो र त्यो उस मात्र चटनी उसँग क्या।
यस्तो नि त
ओसी
सिस्नो र ढेँडो खाने मासु हालिदिनुपर्छ नि।
मिठो भएर छ। कस्तो बेथुको साग जस्तो लाग्छ।
म त यो फर्यो उस त कस्तो म त उसँग खान मन लाग्छ कि यत्तिकै।
टेस्ट
प्लम्बर
दाइ लाउनु न सिस्नो।
यो साग पनि भएको हुनाले सिधाइदिनु।
धेरै भयो होला नि त
हामी त बेलायत पनि जान छ पानी लिन बेलाको।
है। आज लिएर आऊ केटा।
बात लिएर आउनु कि तपाईँ पनि।
अँ तपाईँहरू।
आऊ न आऊ।
ओए राखेँ भने।
आज है छिटो खाएको खाना।
धेरै वर्षपछि छिटो आयो नि।
साढे साढे।
धेरै छिटो पाक्यो नि त्यही भएर।
अनि त अघि त हत्ता न बजार भएको थियो त भात पकाउने।
नुन अलिकति लागेन थियो है।
यो त मेरो बारी आफ्नै राखेको छ है।
तपाईँलाई त कसो भयो मलाई
ठिकै छ त। यो के अरे खै मलाई यो अचार पनि यसो छेउमा परेछ, अचार पनि यसो हालेर पनि खाँदा चाहिँ सही
ल्याउनु तपाईँ ल्याउने के बाघ बहिनी भयो।
ल ल म ल्याउँछु कि, खानु न खानु।
सिस्नो पिउनु सिस्नो मिठो भयो।
नुन अलिकति कम भयो।
नुन हाल्ने हो?
केमा बहिनी?
कम त
केमा नुन कम भएको भन्नु?
भयो त।
छैन,
मलाई ठिकै भएछ सिस्नोमा त।
होइन भयो।
ल न ओ ल्याइदेऊ न त भने
ठिकै छ हौ।
ए मैले
दाइले कम भयो हल्का
मलाई ठिकै भएछ अब जायो त।
दाइ केमा हाल्ने भन्नु त नुन?
त्यतिकै के भनौँ के भनौँ भनेर मजा गरेर नुन त अलिक कमै रहेछ है बहिनी सिस्नुमा।
हल्का
दिदीलाई नसोध्नु कि,
मैले सुन्दैन, म त लाए नि नलाए नि खाइदिन्छु।
मलाई त लागेको तपाईँलाई लागेको
थाहा पाउँदैन उसले,
दिदीलाई सोध्दै नसोध्नु।
थाहा पाउँदैन दाइ उसले।
उहाँले पछि त्यसो भए।
चिसो सकेछ
ठिकै छ भने
थप्नु न दाइ नुन
अर्को ल्याऊँ है।
ठिक छ।
हो।
केटालाई हो।
तपाईँले
म
ओ पोखेलाई
उता फर्काइदेऊ न उता।
फिनिस्ड।
पोखेला
भात खाने
भन्यो
यहाँ पुग्यो।
भयो त नि।
त्यो भएर अँ भन्छ कि
अहिले सबै त्यही हाल्यो भने हुन्छ हुन्छ हालिदिने अब।
ल्याउँदैछ।
भात प्लिज ल्याइदिन्छ बस्नु खानु क्या। ग्यास पनि अन गरिदिनु दिदी एकचोटि ज्वाइँ पार्नु। यो gas gas on gas on gas on.
घिउ भाइ अनि त्यहाँ छैन
एकछिन पज गरौँ है।
गइसक्यो भयो।
गाँठे
पज भएछ त, पजको पज भइरहेको रहेछ।
आगै भोलि आउँदो रहेछ।
भाउजूले बनायो त नि यस्तो खायो, म खायो फेरि
झन् लागु भोलि भन्दै भने
मैले घिउ हालिसकेँ यसमा।
भात ल्याउँछु भनेको म
भात हालिदिने दाइलाई र भेनालाई।
मलाई थोरै भयो
साह्रै तातो भयो, म तातो खान सक्दिनँ होला,
छ्या
थुका राखिन्छ।
निकाल्यो मुखबाट। भात
ल्याइदेऊ न त थोरै।
ल्याउँदै हुनुहुन्छ, ल्याउँदै हुनुहुन्छ।
खाइदेऊ।
दाइलाई पनि ल्याइदेऊ,
छ मेरो त
ल्याउनु बहिनी पनि ल्याएर।
बहिनीले खाऊ न,
नखाटे बहिनीलाई
खान्छु, म यो थपेर खाइहाल्छु।
भात मात्र खाएको खाइछ
बस्नु पाएन।
ल
थोरै हाल्यो त नि आधा। ओके बहिनी भयो
दाइ, तपाईँलाई एकचोटि थोक आयो, म लिएर आउँछु अर्को भात।
मलाई यति भए पुग्यो के अरे अब यो सिस्नो चाहिँ चाहियो बरु।
म एकचोटि भएको
सिस्नो चाहिँ छैन छैन के अरे खाइहाल्छु।
ल थोरै मात्रै हालिदिएँ, थोरै मात्रै हाल्नु।
होइन होइन पुग्यो पुग्यो पुग्यो।
म सिस्नु लिएर आउँछु।
हजुर ल घुमिने चाहिँ।
बेथुको साग जस्तै लाग्यो भाइ।
साग
हो र त्यो छैन हुन्न
साग ल्याउँ कि नल्याउँ साग?
राख्नु अब भोलि सबै बिहान त हुन्छ क्या, अब पुग्यो यहाँ सबैलाई है बहिनीले खानुहोस् त
हो र। बेथुको टेस्ट लाग्यो।
हजुर बेथुको टेस्ट लाग्यो है।
कस्तो हुनेछ बेथु साग अब खानुपर्ने भयो।
म त मिठो लाग्छ। हामी त नेपालमा त बेथुको दाल बनाएर खान्थ्यौँ नि, सिटी लगायो कुकरमा
है, मिठो हुन्छ।
होइन
अनि यस्तै बनाउँथेँ कि
हामी उता हुँदा खान्छौँ होइन बेथु साग हुने लिएर,
यस्तै बनाएर अनि खान्थेँ
ल्याउने क्या बहिनी तपाईँ पनि
उता हुँदा लिएर खान्छु मैले।
यो के अरे गौवा हो, के फल्ने टाइममा भन्छ कि त्यो के अरे गौबारीतिर
होइन कि पहिला यहाँ हुँदा म खान्छु भनेको
खै खायो कि खाएन थाहा भएन।
के भेट्छ
बेथुको।
खाएको छैन,
थाहै छैन,
बेचेको मोमो यता त कति मिठो हुन्छ।
थाहै छैन। बेथुको साग खाएको छैन होला बाहिर त। खानु त भने बेथुको साग खाएको छैन अरे कि भाइले अहिलेसम्म।
छ
कस्तो हुन्छ र बेचेको?
चिनै छैन मैले।
मिठो हुँदैन बेथुको साग, मिठो हुन्छ नि। ए तपाईँलाई मैले टिभी ल्याएको अरे बेथुको साग भने
त्यो त अनि उतै लगेको होइन र?
ल यहाँ
हो र?
उ त्यो बारीबाट ए उ त्यहाँको अगाडिको
अँ अँ
यो टाइममा पनि आएको हो नि
अनि त्यो हामीले कहाँ खाइँदैन।
खाएन।
तपाईँले ल्याएन
तपाईँले
हामी त ऊ आएको
बेथुको।
त्यो बाजेको बारेमा टिभी क्या
तपाईँले उता मोमो बनाउने ल्याए खाएन नि हामीले।
टिपेको भरे त त्यहाँको जाप्ने त यहाँ दबाई हालेको हो नि त, नलैजा भन्यो। त्यहाँ टिपेको नि त्यहीँ फाटेको हामीले त।
चटनी पिरो भयो दिदी?
मिठो भयो त, मिठो भयो चटनी त।
चटनी
सही भएको छ भाइ।
सही भएछ, मिठो भएछ, पिरो खाने गर्दा मिठो।
हाम्रो त ठिकै भयो होला। मैले टोइलेटमा फेरि कति बल पर्ने हो।
त्यसमा खाएनौ त।
खाइसक्यो। मैले
देखाउनुको लागि खायो, अब पुगिसक्यो त्यहाँ।
त्यसमा मासु उमालेको भए सही हुन्थ्यो होइन? अहिलेको थान्द्रुक जसरी मासु उमालेको भए सही हुन्थ्यो।
अहिले के अरे
थान्द्रुक जसरी के थान्द्रुक के हो,
थान्द्रुक चाहिँ
थेन्दुक
थेन्दुक हटे जसरी मासु उमालेको भए
म त कोक खान्छु भाइ।
सिस्नु सिस्नु भन्ने है, सिस्नु चाहिँ खा जस्तो मात्र गर्ने हटाउने
अनि ल्याउ म हालिदिन्छु, मेरो हात उठेछ।
ओके। ए उस पनि थियो नि किम्ची खाने हो,
दिनु त अन्त लास्टमा फेरि सब सुरुप सुरुप हुन्छ होइन? त्यो पो गरेको छ पहिला।
भ्याइदिनु न यो।
हो, पिउने हो र
विकास यो मासु थियो नि,
म त्यस्तो तपाईँहरूलाई त खाइहाल्ने हो। मासु भने त कुयो नै खाने हो।
किम्ची त खाने होला नि, खाने दाइ किम्ची दिदी
भयो पुग्यो,
यस्तो मिठो अचार छ, कहाँ खान्छ खानु।
अब किम्ची त बिग्दैन
ठिकै छ। मेरो बेन्चमा बिक्छ।
बेन्दोमा हाल्ने
त्यही त नि।
टालिमेना
बा। यो चाहिँ मजाले
साग दिदी, सागहरू थाप्नु है
दिदी
दाइ।
पुग्यो हजुर।
दाइहरू छ त भाइलाई साग
भयो मलाई।
कस्तो असमय अब के कुन बेला भात खाएको होला है हामीले। अहिले भोक लाग्छ 12 बजे।
मासु दिने केटालाई
तताइरहेको छु त। अनि
धेरै तातो हुन्न क्या अब पोल्छ अहिले।
को मान्छे छ आगा भात खाइरहेको मान्छे तताइदिन आउनु पनि छ।
किन सोधा नि अनि बरु म खाँदै खान्थिनँ।
मैले कोक निकाल्दा देखेको नि।
खाना खाना
यसमा हटिहाल्नुहुन्छ।
फेरि के अरे तातेन भने तातो छैन भन्ने फेरि तिमी नै हो।
मन तातो भएपछि ए यस्तो चाहिँ एकदम फायर आउँछ, फायर। ल है गाइजहरू, मेरो
यो विकासको टिकटक लाइभमा त खालि पाकिस्तानीहरू मात्र आउने है।
पाकिस्तान मात्र काम हुन्न नि पढाएर
पार्टी क्या
एकैछिन दुई गाँस छ।
दिदीहरू छोड्न जाँदा उता गएर आउने, हावा खाएर आउने।
भन्ने होइन।
हुन्छ।
हामी पनि जान्छ यस्तो दुःख छ नि।
हजुर ट्रेनमा जानु म त छोडेर आउँछु।
अप्सन पनि छ दिदी।
म छिटो पुग्छ फेरि।
दाइ मासु ल्याइजाऊ दिदी।
पुग्यो।
म त झन् सबै भयो।
के भन्नु लाग्थ्यो
मिठो भयो सिस्नो।
उनीहरू
उसले त्यत्रो खाँदो
त कपाल पस्यो।
लाग्छ।
हाम्रो बाबा क्या है ढुङ्गा पऱ्यो भने त हुँ चबाएर निल्दिनुहुन्छ, त कपाल पऱ्यो कि यस्तो गाली गर्नुहुन्छ, तिमीहरूको कपाल स्याहारेर बनाउनु सक्दैन अब त हामी पसिहाल्छ।
यो प्रत्येक मान्छेलाई यही एउटा चिज मन नपर्ने हुन्छ नि।
म आफूले चाहिँ घिन लाग्छ खाँदा खाँदा पऱ्यो भने त म त फालिदिन्छु।
भात खाने विकास?
एक थाल ढिँडो एक थाल भात थोरै खाने, मासु बढी भयो।
म लिएर आउँछु त, हात धुयो मेरो सिधो
सबै खाँदै उठेर जानु
हो
सिधो मेरो
पुग्यो।
बरु त्यो प्लेट यहाँ छोडिदिन्छु, प्लेट म अहिले माझिदिन्छु, भाँडा म माझिहाल्छु होइन।
पुग्यो
माछा होला।
भाँडा त माझ्नु एउटा काम त गर्नु पऱ्यो नि।
होइन।
मैले टिम्बुरमा उस पनि पदिना नै हालिदिएको।
मिठो भएको।
आज त बिहान नै टिम्बुरै, आज नै अहिले नै टिम्बुरै। टिम्बुर दिन्छ कि अहिले पछि।
बिहान लेखाले टिम्बुर, अहिले चाहिँ औलो टिम्बुर।
यो नि लेखा टिमुर चाहिँ
यो लेख्नु हुँदैन,
हजुर के अग्रो भन्नु
औलको हो यो चाहिँ। अहिले औल क्या, औल भनेको तपाईँको तराईमा
होइन, यो मुस्ताङतिरबाट ल्याएको क्या।
कति ल्याउँ?
मुस्ताङ भनेको मुस्ताङतिर त फल्दैन त।
हजुर यो जिम्बु र उस हामीले ल्याएको सिल्टीमुर होइन, टिमुरै हो।
अहिले यो सिल्टी रहेछ क्या। त्यही त यो सिल्टी त्यही त मुस्ताङमा छ। अँ हो रहेछ, सिल्टी रहेछ, हामी चिन्छु।
सिल्टीमुर ठुलो हुन्छ नि,
होइन, त्यही सिल्टी हो क्या। अरू के ल्याउँ रे?
हाम्रो गाउँमा त यो यत्रो यत्रो हुन्छ सिल्टीमुर।
भात अझै खाने
भाइ दाल ल्याइन्छ, साग दिनु साग
अनि खान्छ भात, भात अझै खान्छ। ऊ हेरिरहेछ केटोले।
होइन होइन साग ओ यो ल्याउनु न।
अनि भाँडामा घिउ रहेछ, देखिन्छ। अबै भन्नुपर्छ न अघि नै त। ल ल ल।
स्वाइँ।
त्यो अघि नै गोप्टाएको, तर के अरे जम्यो फेरि है।
मैले छैँ गरेँ।
अघि मोलेर खाएको
ल साग कति
भयो अब पुग्यो दिदी, मलाई सबै पुग्यो। तपाईँ पनि बसेर खानु फेरि।
बहिनीलाई नि
पुग्यो मलाई त।
हजुर दिदी
बहिनीले के ल्याऊ?
तिमीले खाएनौ त नि।
फेरि बसेर खानु,
खाने म त त्यो बर्कोमा छुट्टै।
फेरि बसेर खानु कि अब पुग्यो मलाई सबै।
अँ ल, म भए बसेर खाएँ भात। तपाईँ खानु बस्दै लानुहोस् त्यसमा। सिस्नो भर्कोमा खानु भयो, खानु होला सुप
त्यो खाएपछि त भात पेट पनि हल्का हुन्छ।
तपाईँले के ल्याउनु?
तपाईँ सिस्नु खानुभएको थिएन अहिलेसम्म?
खायो अघि हाल्छ खाएको पहिला खाएँ क्या एकचोटि एकचोटि खायो होला।
अनि पहिला के?
अस्ति पनि अलिकति खाएको नेपालमा होला।
म अस्ति खान पाइनँ जुठो भयो।
यो चाहिँ उठ्यो।
यहीमा खायो भने त
अहिले खाने बिस्तारै, अहिले भर्खर भात त यत्रो छ पेटमा।
जान्छ यता सुलुप्पै सुलुप्पै।
पुग्यो तिमीलाई
भात थपिदिनु न।
मासु मासु
यो
हजुर।
नसम्झाउनु क्या, सम्झाइहाल्यो लिएर आऊ त भन्छ फेरि आयो।
यो त जापानमा त यो त चिज पो त।
यो खाँदैन होला
नेपालमा त चिज हुन लागिसक्यो
यो त कहाँ धेरै कुरामा यो त ज्यानको लागि धेरै कुरा राम्रो भन्छ,
है, पेटै ढुम्म भइसक्यो। अहिले भोक लाग्दाखेरि यही खाने म। हो क्या, अहिले स्योर भोक लाग्छ यति बेला भात खाएर।
लाग्छ,
लाग्दैन अब त मलाई त।
म त लाग्छ, न त भोलि त काममा त एङ्ग्राक्कै हुन्छ म फेरि।
विकासलाई नि लाग्छ होला। अहिले लाग्यो भने कति बजी लाग्छ पनि? 11।
त्यस्तै सुत्यो भने त अब सकिन्न।
With this note goes सामरिस्ता सक्यो। अब फेरि नेक्स्ट भ्लगमा फेरि टन्न खाएर जाने है। Bye bye.